प्रभु येशूको नाउँमा सबैलाई जयमसिह। र यो सुन्दर दिनहरू हामीलाई दिनुभएको छ। हामीलाई थाहा छ नेपालभरि नै स्थानीय चुनाव हुँदैछ अनि हाम्रा सुरक्षाकर्मीहरू र हाम्रा कर्मचारीहरू खटिनु भएको छ विभिन्न ठाउँमा। उनीहरूको लागि हामीले प्रार्थना गर्दैछौँ, उनीहरूको सुरक्षाको लागि शान्तिपूर्ण निर्वाचन हुन सकोस् भनेर। अनि हामी भन्दै आएका छौँ कि हाम्रो भन्दा पनि राम्रो व्यक्ति स्थानीय निर्वाचनमा आउन सकुन् र हाम्रो गाउँ, हाम्रो सहर निर्माण हुन सकोस् भनेर हामी प्रार्थना गर्दैछौँ, अहिले पनि गर्नेछौँ। र येशूले भन्नुभयो, मत्ती 24:35 भन्नुभयो, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरा वचन बितेर जाने छैनन्। आज परमेश्वरको वचन जीवित छ र उहाँको वचन क्रियाशील हुन्छ र हामी उहाँको वचन सुन्ने मात्र होइन, वचन पालन गर्ने र प्रभुको आज्ञा पालन गर्ने हामीहरू हुनु आवश्यक छ। परमेश्वरले कसैलाई पनि कर गर्नुहुन्न, विश्वास गर्न पनि कसैलाई पनि जबरजस्त गर्नुहुन्न। यो विश्वास गर्नु, उहाँको आज्ञा पालन गर्नु नगर्नु त तपाई र मेरो स्वेच्छा हो। तर वचन पालन गर्यो भने, उहाँको आज्ञा पालन गर्यो भने के हुन्छ त? हामीलाई पुरानो नियमदेखि नयाँ करारसम्म, पुरानो करार नयाँ करारमा उहाँको वचन पालन गर्ने होइन, उहाँको आज्ञा पालन गर्नको लागि हामीलाई उहाँले उत्साह दिनुहुन्छ। इस्राएललाई उहाँले चुन्नुभयो र इस्राएलीहरूलाई उहाँको वचन पालन गर्न खटाउनु भयो, तर कतिपटक असफल भयो। असफल हुँदाखेरि दुःख पाए र हामीले पनि परमप्रभुको आज्ञा पालन गर्नु पर्दछ। आज म त्यही विषयमा बाँड्न गइरहेको छु। म आज पढ्नेछु हितोपदेशको 3 अध्यायको 1 र 2 पद। शीर्षकमा लेखेको छ, बुद्धिबाट पाइने अरू फाइदाहरू। शीर्षक छ, बुद्धिबाट पाइने अरू फाइदाहरू। 1 पदमा छ, हे मेरा छोरा, हे मेरा छोरी, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछ। आमेन। जब हामी उहाँको आज्ञा पालन गर्छौँ, जब हामी उहाँको वचनलाई शिरोधार्य गर्छौँ, यहाँ लेखेको छ कि उहाँको आज्ञालाई हाम्रो हृदयभित्र राख्नुपर्छ। त्यसैले हामीले उहाँको वचन कण्ठ गरेर हृदयमा राख्नुपर्छ। वचन बडो प्रभावशाली हुन्छ प्रिय हो। उहाँको वचन जीवित छ। जब हामी आज्ञा पालन गर्छौँ, उहाँको शिक्षालाई भुल्दैनौँ, उहाँको वचनलाई हामी अपनाउँछौँ, वचनलाई पालन गर्छौँ, बाइबलले भन्छ यदि आज्ञा पालन गर्यौँ भने, उहाँको वचनलाई भुलेनौँ भने यसले हामीलाई दीर्घायु बनाउनेछ, लामो जीवन दिनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछ। सम्पन्नता दुईटा कुरा हुन्छन्, एउटा आत्मिक सम्पन्नता, अर्को भौतिक सम्पन्नता। आज परमेश्वरले दुवै सम्पन्नता हामीलाई दिन चाहनुहुन्छ। सम्पन्न हुनु, सबै मान्छेले सम्पन्न हुन खोज्छन्, तर विश्वासीहरूको लागि, प्रभुका जनहरूको लागि यो आज्ञा छ कि मेरो शिक्षालाई नभुल, मेरो आज्ञा चाहिँ तेरो हृदयमा लुकाइराख, ताकि यसो गर्यो भने परमेश्वरले हामीलाई दीर्घ जीवन दिनुहुन्छ, लामो आयु दिनुहुन्छ र हाम्रो लागि सम्पन्नता ल्याउनुहुनेछ। तेस्रो पद, प्रेम र विश्वासयोग्यताले तँलाई कहिले नछोडुन्, ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। 4 पद, तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। आमेन। प्रेम र विश्वासयोग्यता तँलाई कहिले नछोडुन्। आज ख्रीष्ट येशूले हामीलाई पहिलो प्रेम गर्नुभयो। परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो। उहाँले कुनै जात हेर्नुहुन्न, कुनै धर्म हेर्नुहुन्न, कुनै वर्ण हेर्नुहुन्न, कुनै लिङ्ग हेर्नुहुन्न। उहाँको प्रेम अथाह छ र पहिलो प्रेम उहाँले मानिस जातिलाई गर्नुभयो र त्यो प्रेम र विश्वासयोग्यता हाम्रो जीवनमा भइरहनु पर्छ। त्यसलाई हामीले अँगाल्नु पर्छ, त्यो हाम्रो हृदयको पाटीमा लेख्नुपर्छ भन्छ वचनको खण्डमा। यसो गर्यो भने प्रेम र विश्वासयोग्यताले हामीले राख्यौँ, हामीले अपनायौँ भने के हुन्छ? तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछ, अनुग्रह पाउनेछ र असल नाउँ कमाउनेछ। साँच्चै नै आज धन कमाएर कुनै ठुलो पदमा पुगेर असल त्यो नाम होइन, तर ख्रीष्ट येशूमा विश्वास गरेर आफ्नो प्रेम र विश्वासयोग्यतामा रहेर उहाँको आज्ञा पालन गरेर परमेश्वर र मानिसको दृष्टिमा हामीले निगाह पाउन सक्छौँ, हामीले अनुग्रह पाउन सक्छौँ र असल नाउँ हामीले कमाउन सक्छौँ। प्रिय हो, ख्रीष्ट परमेश्वरको निगाह ठुलो कुरा हो। परमेश्वरको निगाह ठुलो कुरा हो। उहाँको निगाह खोज्नुपर्छ, उहाँको अनुग्रह खोज्नुपर्छ। उहाँ त दयालु भरिपूर्ण हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ। त्यो प्रेमले हामीले कहिले छोड्ने छैन। तर एउटा कुरा याद गर्नुपर्छ हामीले, परमेश्वर दयालु हुनुहुन्छ तर उहाँ न्यायी पनि हुनुहुन्छ, उहाँ न्याय पनि गर्नुहुन्छ, अनुशासनमा राख्नुहुन्छ। यस कारणले विश्वासी प्रियहरू, हामी अनुशासनमा विश्वासयोग्यतामा रहेर हामीले परमप्रभुको निगाह पाउँछौँ र परमेश्वरले हामीहरू सबैलाई, हामी नेपाली भाषा बोल्ने सबैलाई, नेपालका हरेक व्यक्तिहरूलाई र सारा संसारमा भएका नेपालीहरूको लागि, सारा मानिसको लागि उहाँको प्रेम अटुट रूपमा बगिराखेको छ। उहाँको प्रेम सबैलाई पर्याप्त मात्रामा छ। परमेश्वरले सबैलाई अनुग्रह गर्नुहोस्। परमेश्वरले सबैमाथि निगाह राख्नु भएको होस्। धन्यवाद सबैलाई। जयमसिह।